नहीं, गाडीमै थियो, गाडीमै।
एकपल्ट यसो गर्नुहोस् न, क्रियापत्रीको।
हजुर।
त्यो हेर्नुहोस्, यदि त्यहाँ राम्रो निस्किन भने म उ गरिदिन्छु।
हजुर, अलिक कन्स्ट्रक्सनको लागि अहिले यताबाट हेर्न पाए हुन्छ।
राम्रो उ तर
त्यो हजुर। यसलाई हजुर पहिला दुई तल्ला थियो हजुरको।
तर लोकलहरूले त उसमा त अलि गर्छ।
र अहिलेलाई हजुरको तत्कालै यसलाई दुई तल्लाको लागि हजुरको हामी अलिकति बढी इम्फासिस दिएछौँ।
भाइ, सुरु गरौँ
है।
अध्यक्ष श्री डाक्टर उपेन्द्र महतोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवानाथ लामिछानेज्यूलाई पनि आसन ग्रहण, राजेश सिंहज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
होलिनेस रिभर भनेर हाम्रो हिस्ट्रीले देखाउँदै आएको र हामीले पूजा गर्दै आएको रिभर अहिले यो अवस्थामा छ र मुख्य सचिवज्यूको इनिसिएटिभमा यो बागमती नदी सफाई तथा सम्मान, त्यो के छ एउटा वर्ड छ नि, सफाई तथा सभ्यताहरूले इन्भल्भ गराउनु भएकोमा, सहभागी गराउनु भएकोमा हामी धेरै गौरवान्वित छौँ। फैलिएको यो एरिया जुन हाम्रो जिम्मेवारीमा सुम्पिएको छ, यसमा केही डेभलपमेन्टको लागि केही घाट बनाउने र पार्क बनाउने जुन स्कोप छ त्यो चाहिँ करिब 2 करोडको अहिलेको इनिसियल लागत छ र यो डेभलपमेन्ट चाहिँ हाम्रो एनआरएनए को आइसिसी अन्तर्गतको कल्याणकारी, परोपकारी तथा मानव कल्याणकारी समिति जुन चाहिँ एउटा पर्मानेन्ट समिति हो, त्यसको अध्यक्ष हाम्रो महासचिव कुमार पन्तज्यू हुनुहुन्छ। उहाँले यो प्रोजेक्टको म्यानेजमेन्ट तथा अनुगमन गर्नुहुने भएर सभ्यतामा परिणत होस् भन्ने मेरो चाहना छ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
कहानी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण अति आदरणीय महिला तथा सज्जनवृन्द, एक हुँ। अतः आज यस कार्यक्रम मार्फत प्राकृतिक संरचनालाई बढी महत्त्व दिई कमसेकम मात्र भौतिक संरचना बनाई शङ्खमूल घाटको पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वमा कुनै दखल नहोस्, कुनै किसिमको नकारात्मक आँच नआओस् भन्ने समेत धर्म, संस्कृति, सम्पदा तथा पर्यावरण प्रेमी जनआकाङ्क्षालाई अवश्य नै कदर गरिने। यसरी वातावरण मैत्री तथा जनमुखी गराउन सकिने रहेछ भन्ने सन्देश दिनेछ। यस सराहनीय कार्यको लागि सम्पूर्ण वातावरण प्रेमी, बागमती प्रेमी, सांस्कृतिक सम्पदा प्रेमी जनसमुदाय र बागमती सेवा समितिको तर्फबाट एनआरएन परिवारलाई धन्यवाद दिन चाहन्छु।
बागमती सेवा समिति, यहाँका स्थानीय क्लबहरू, युवावर्गहरू र यो ज्यापु समूह, मापुचा समूह, खास गरी उहाँका महिला दिदीबहिनीहरू समूह 2065 सालदेखि नै यसमा संलग्न छ र यसमा आत्मीयता भावना पनि छ। किनभने यो काठमाडौँ उपत्यकाभित्रको पहिलो अतिक्रमण 2066 सालमा यही शङ्खमूलको ठाउँबाट नै यहाँका सयौँ सङ्ख्याका महिला दिदीबहिनीहरू यहाँ उत्रिएर यहाँ गोठहरू थिए, घरहरू थिए, खेतीपाती थियो। अहिले चाहिँ हामी पार्क बनाउँदैछौँ। यो ठाउँमा चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ आज यो हामी यो अवस्थामा आइपुगेका छौँ र यहाँ लगभग 50 रोपनी जति जग्गा छ र हाम्रो उद्देश्य चाहिँ यहाँबाट थापाथलीसम्म यो बिचमा युएन पार्क भएको हुनाले यो मनोहरादेखि थापाथलीसम्म यसलाई जोड्ने हाम्रो उद्देश्य थियो र जबसम्म हामी यो नदीलाई व्यवस्थित अथवा नदी किनारमा अतिक्रमण मुक्त गर्न सक्दैनौँ तबसम्म हाम्रो यो खुल्ला क्षेत्र, किनभने काठमाडौँ सहर नै अव्यवस्थित छ, एउटा सास फेर्ने ठाउँ कुनै टोलमा पनि छैन र यदि त्यो भयो हुने भयो भने यही नदी किनार नै हुन्छ। त्यस कारणले यसलाई हामीले जोगाउनै पर्छ र जुन जोगाउने एउटा काममा यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू अझ खास गरी महिला वर्गहरू लाग्नु भएको छ र आज जुन एउटा एनआरएनले एउटा ठुलो लगानीमा एउटा पार्क निर्माण गर्दैछ, पक्कै पनि उहाँहरूको त्यो एउटा परिकल्पनालाई साकार बनाएको छ। र।
सुन्दरी जलदेखि लिएर तल शिलामङ्गलको त्यो खण्डसम्ममा चाहिँ दुईतिर घाटहरू बनाउने, ठाउँ ठाउँमा पार्कहरू बनाउने र हाम्रा चाहिँ विगतमा धेरै अशोभनीय खालका पुलहरू, कलभर्टहरू, पुलहरू जुन बनेका छन्, स्थानीयवासीले आफ्नो चाहिँ तात्कालीन आवश्यकता पुरा गर्न गरेका छन्, ती पुलहरू उपयुक्त खालका पुललाई सौन्दर्यीकरण, त्यसलाई ब्युटिफाई गर्ने र चाहिँ अशोभनीय पुलहरूलाई भत्काएर नयाँ पुलहरू, राम्रो किसिमको पुल।
पर्याप्त नभएकोले गर्दाखेरि हामीले विभिन्न दातासँग आफ्नो यो ठाउँको लागि हामीले सहयोग माग्दैछौँ। विशेष गरिकन महेश बहादुर बस्नेतजी यही हुनुहुन्छ, उहाँको समयमा, उहाँको कार्यकालमा हामीले केही सुधार गर्न मौका पायौँ। त्यस्तै नगरपालिकाका प्रमुख यी हुनुहुन्छ, नगरपालिकाको तर्फबाट पनि हामीले केही सहयोग प्राप्त भएको छ, तर त्यो पर्याप्त चाहिँ छैन। र भर्खर नेपाललाई माया गरेर विदेशमा बसेर आफ्नो देशलाई अझ बढी हामीले भन्दाखेरि बढी सहयोग र सद्भाव देखाउन आउनुभएका एनआरएनका अध्यक्षज्यूहरू, वर्तमान संस्थापक अध्यक्षज्यूहरू, त्यस्तै त्यसका पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावको सहयोगले सायद अब हामी यो बागमतीलाई अर्कै रूपमा हामी प्रस्तुत गर्नेछौँ। उहाँको प्रयास, उहाँको सहयोग र बागमती अधिकार सम्पन्नको सद्भावले सायद अर्को वर्ष यो बागमती सेवा समितिले फेरि तपाईँले पुनर्जन्म चाहिँ पक्कै लिनेछ।
यो कार्यक्रम जुन आजको हाम्रो अभियान छ, सहयोग गर्ने अभियान छ, त्यसको सफलता हामीहरूको युरोपको गैर आवासीय नेपाली सङ्घको युरोपीय भेलामा केही महिना अगाडि हालको चाहिँ नि गैर आवासीय नेपाली सङ्घको कार्यकारी समितिले पेस गरेको हो र त्यसमा सबैको सर्वसम्मतिले हामीहरू आवश्यक रकम छुटेको छ, त्यसको लागि चाहिँ हामीहरू तयार छौँ। र म के भन्न चाहन्छु भने आज उपस्थित हुँदा धेरै कुराहरू जान्ने मौका पाएँ। प्रथम पटक आउँदाखेरि जुन हामी विदेशमा बसेर धेरै समय बस्दा हामी धेरै अनभिज्ञ छौँ। म भन्छु, म अनभिज्ञ छु, साथीहरूलाई पनि त्यस्तो लाग्ला। र हामीहरू पटक पटक काठमाडौँ बिग्रियो, यो चाहिँ काठमाडौँ यो भौतिक, म के भन्छु भने जसरी शरीरको लागि एउटा मृगौला, दुईवटा मृगौला अत्यन्त आवश्यक छ, त्यसको
आवश्यकता के छ बाँच्नको लागि भन्ने तपाईँलाई थाहा छ। त्यस्तै काठमाडौँको दुईटा मृगौला भन्ने चाहिँ नि विश्वमध्ये बागमती हो। यो बिग्रियो बिगारे भनेर विदेशमा बस्नु चिन्तित सबै नेपालीहरूलाई छ। तपाईँ नठान्नुहोस् कि हामीहरूले चाहिँ नि चिन्तित छैनौँ भन्ने होइन। म एउटा कुरा के भन्नु, जर्मनी पनि भर्खर म आउने भन्दा, म जर्मनी बसेको 38 साल भयो, आउनुभन्दा पनि अगाडि एउटा यत्रो चाहिँ 200 पेजको रिपोर्ट काठमाडौँमा पानी के छ स्थिति भनेर त्यो रिपोर्ट चाहिँ भर्खर साइन्टिफिक रिपोर्ट तयार भएको छ र उनीहरूलाई यहाँ पठाएर यो पानीको कहाँ कहाँ स्रोत छ भनेर माथि शिवपुरीदेखि सबै ठाउँमा चाहिँ नि खुल्सा भएको छ र यो अङ्ग्रेजी भाषा र नेपाली भाषामा खुल्सा हुँदैछ र यहाँ चाहिँ हजुरहरू समक्ष आउनु बुझाउन आउँदैछन्। त्यसकारण हामी चिन्तित छौँ। यो चिन्तित भएको नै हाम्रो सहयोग प्राप्त भएको हो, हामी सफल भएको छौँ यसमा। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग बिना यो केही पनि हुँदैन। त्यस र कुमार पन्तज्यूको।
हामी धेरै टाढा जानु पर्दैन। हाम्रा पूर्वजहरूले बनाइदिएका कुराहरूलाई पनि हामीले संरक्षण गरेर राख्न सक्दैनौँ भने देशको समृद्धि यसैले बताउँछ। त्यसकारण प्रत्येक नेपालीको जिम्मेवारी केमा परेको छ भने देशलाई समृद्ध बनाउनेमा। र समृद्ध बनाउँदाखेरि जुन वातावरण, सफाई, सभ्यता, संस्कृतिको जुन कुरा गर्छौँ त्यो हाम्रो देश, हामी विदेशमा बसेर धेरै देशका संस्कृति सभ्यताहरूलाई तुलना गर्न सक्छौँ। हामी एउटै कुरामा आजसम्म घमण्ड गरेर बाहिर बसिरहेका छौँ कि हाम्रो देश सभ्य छ, हाम्रो संस्कृति धेरै धनी छ, हामी धेरै मेहनती छौँ, हामी धेरै इमान्दार छौँ भनेर जुन घमण्ड गरेर बसिरहेका छौँ, त्यसलाई हामीले अब आर्थिक रूपमा पनि हाम्रो देश धनी छ बनाउने अभियानमा लागेका छौँ। र यो अभियानमा प्रत्येक चिजमा लाग्नुपर्छ। सबभन्दा पहिला सफाई। कुन व्यक्ति यस्तो छैन होला जो सफा बस्न चाहन्छन्। छिमेकी यदि फोहोर छ भने उसले लाग्ने रोगहरू तपाईँलाई पनि लाग्छ। तपाईँको सफाइले कुनै तपाईँलाई राम्रो गर्दैनन्। त्यसकारण आफू सफा मात्रै हुने होइन, आफ्नो छिमेकीलाई पनि, आफ्नो समाजलाई पनि, आफ्नो देशलाई पनि कसरी सफा राख्ने भन्ने अभियानमा जहिले पनि अगाडि बढ्नुपर्छ। सफा भनेको बाहिर शारीरिक रूपमा सफाले मात्रै सफा भनिँदैनन्। तपाईँ राम्रो लुगा लाउनु भयो, चार पाँच पाल्ट दिनमा स्याम्पू लगाउनु भयो भनेर त्यसलाई सफा भनिँदैन मात्रै। शारीरिक रूपमा, बाहिरी रूपमा र मन रूपमा पनि, आन्तरिक रूपमा पनि तपाईँ सफा हुनुपर्छ। आन्तरिक रूपमा सफा भएको मान्छेले मात्रै बाहिर सफा राख्न सक्छ। जसको मन कालो छ, जसको मन सफा हुँदैनन्, ऊ चाहिँ राम्रो सफाइमा लाग्न सक्दैनन्। त्यसकारण यो बागमती नदीको सफाइ एउटा हाम्रो यो सिम्बोलिक सफाइ हो। बागमती नदीको सफाइ भनेको सम्पूर्ण देशलाई नै, सबै नदी नालाहरूलाई सफा गर्ने अभियान हो र यो मन हो। त्यसमा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यो काम तपाईँहरूको मात्रै होइन, यो काम प्रत्येक नेपालीको हो। यदि नेपाली स्वस्थ रहन चाहन्छ, नेपाली समृद्ध हुन चाहन्छन् भनेदेखि यो अभियानमा सक्रिय रूपमा बाहिरबाट अलि हुन्छ नि ठिकै गरिराख्नु भएको छ भनेर मात्रै होइन कि सक्रिय रूपमा यसमा सहभागिता हुनुपर्छ। र यो सक्रिय रूपमा सहभागिता हुनको लागि गैर आवासीय नेपालीहरू बाहिर बसे पनि देश हाम्रो हो, हामी पनि यही देशमा आउँछौँ। हामी यो देशलाई नै समृद्ध भएको देश, सुन्दर, शान्त र राम्रो देश हेर्न चाहन्छौँ। नयाँ नेपाल होइन, समृद्ध नेपाल हेर्न चाहन्छौँ। त्यो अभियानमा हामी लागेका छौँ। त्यसकारण यो अभियानमा लाग्ने सबै अभियन्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु कि हाम्रो देश अब समृद्धिको बाटोमा अगाडि बढिसकेको छ। यो अभियानबाट तपाईँहरू पछाडि नपर्नुहोस्। यो अभियानमा तपाईँहरू आजदेखि नै सहभागिता, सक्रिय रूपको सहभागिता देखाउनुहोस् र यो समृद्ध नेपाल बनाएर यो समृद्ध नेपालको नागरिक भएर तपाईँले जुन आत्मसम्मान गर्ने मौका पाउनु भएको छ त्यो मौकाबाट पछाडि नहट्नुहोस् भन्ने तपाईँहरूसँग शुभकामना र आग्रह।
र अहिले पनि त्यो घाटमा अरू संरचनाहरू थप्नको लागि, त्यहाँ कोठाहरू थप्नको लागि अहिले त्यहाँ 40वटा कोठाहरू छ र त्यसमा थपेर अरू संरचनाहरूको विकास गर्नको लागि कुराहरू भइरहेको छ। र काठमाडौँ उपत्यकाको अर्को महत्त्वपूर्ण घाट शङ्खमूलमा यो उद्यानको डेभलपमेन्टमा सरिक हुन पाउँदा गैर आवासीय नेपालीहरू एकदमै हामी आफूलाई गौरवान्वित महसुस गरेका छौँ। यसको सुरुवात एक वर्षभन्दा अगाडि यो अभियानको सुरुवात भइसकेको थियो, झन्डै 10 हप्तादेखि त्यो चलिरहेको थियो र मुख्य सचिवजीसँग मेरो भेट हुँदाखेरि हामी पनि यसमा आधिकारिक रूपमा नै गैर आवासीय नेपाली सङ्घ पनि तपाईँहरूले सुरु गर्नुभएको यो पवित्र अभियानमा हामी आधिकारिक रूपमा नै यसमा संलग्न हुन चाहन्छौँ भनेर हामीले भन्यौँ र हामी यसमा संलग्न पनि भयौँ। तर के थियो भने हामीहरू अब धेरै समयसम्म विदेशमा बस्यौँ, यहाँ आउँदाखेरि त हामी शनिबार पऱ्यो भनेदेखि हामी पार्टिसिपेट गर्थ्यौँ नै।
तर अब अझ बढी सशक्त रूपमा तपाईँहरूसँग हामी छौँ भनेर देखाउनको लागि हामीले के गर्न सकिन्थ्यो होला भनेर भौतिक रूपमा उपस्थित हुन नसक्ने भएको हुनाले गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि उहाँले नै यो आइडिया दिनुभयो। एउटा अहिले चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले ठाउँ एलोकेट गरेका छौँ। यो सफाइ गरेर मात्रै हुँदैन, यसको निरन्तरता अति महत्त्वपूर्ण छ। त्यहाँ यसको उद्यानहरू बनाउनु पर्ने कामहरू छ। तपाईँहरूले पनि एउटा कुनै ठाउँ लिइदिनु भयो भनेदेखि तपाईँहरूले हामीले गरेको अभियानमा तपाईँहरूको चाहिँ नि अझ बढी सहयोग हामीले महसुस गर्थ्यौँ भनेपछि यो पार्कको चाहिँ नि आइडेन्टिफाई भयो र हामीले यसलाई अभियानकै रूपमा सबै गइरहेको छ। नेपाली साथीहरू हाम्रो सबै सञ्जालहरूमा विस्तार गऱ्यौँ र सबै साथीहरूबाट यसमा राम्रो सहयोग भएको छ। र अघि भर्खरै अध्यक्षज्यूले सुरुमै भन्नुभएको छ, एउटा सुरुवात मात्रै हो। तपाईँहरूले जुन एउटा पवित्र अभियान सुरु गर्नुभएको छ त्यसमा हामी विदेशमा भए पनि हामी सदैव यसमा साथ हाम्रो रहि नै रहनेछ। मानव सभ्यताको विकास नै नदी र खोला नालाहरूबाट सुरु भएको छ। तर काठमाडौँको हाम्रो झन्डै 30 लाखभन्दा बढी पपुलेसन भएको ठाउँमा यो हाम्रो राजधानी सहरबाट बग्ने एउटा मुख्य नदी नै यस्तो दुर्गन्धित हुनु बडो दुर्भाग्यपूर्ण काम थियो। र यसमा साँच्चीकै बागमती सफाइको लागि धेरै अभियानहरू पहिला पनि भएका थिए, नभएका होइनन्। तर वास्तवमा नै अहिले जुन अभियान मुख्य सचिवजीले लिनुभयो यो चाहिँ साँच्चीकै सफल हुँदै गइरहेको छ। हामी सबै मिल्ने हो भनेदेखि यसलाई हामी मूर्त रूप दिन सक्छौँ नै। यो सफाई अभियान र विकासको अभियानहरू सबै चाहिँ नि राज्यले मात्रै गर्नुपर्छ भन्ने भावनाबाट सबै मुक्त हुनु जरुरी छ। यसमा हरेक नागरिकले मेरो पनि यो कर्तव्य हो भन्ने चाहिँ फिल नगरेसम्म त्यो कहिले पनि सफल हुन सक्दैन। र म के भन्न चाहन्छु भनेदेखि हामी विदेशमा भए पनि तपाईँहरूसँग सधैँ यसमा हामी साथ रहनेछौँ र यस अभियानका अभियन्ताहरूलाई मेरो शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण हामी बागमती अभियन्ताका तर्फबाट, नेपालमा बसोबास गर्ने बागमती प्रेमी सम्पूर्ण महानुभावहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। निवर्तमान अध्यक्ष जीवा लामिछानेज्यूले भनिसक्नु भएको छ, यो पार्कको परिकल्पना झन्डै एक वर्ष पहिला उहाँ र म हामी आएर यो फिजिकल्ली यो ठाउँ चाहिँ अब्जर्भ गरेर यो ठाउँमा चाहिँ यो एउटा सुन्दर पार्क बनाउने परिकल्पना गरिएको हो। आज एक वर्षपछि यो शिलान्यासको चरणमा पुगेको छ र अर्को एक वर्षभित्र यसलाई हामीले सम्पन्न गर्न सकौँ। त्यसको लागि नेपाल सरकारको तर्फबाट, नेपालका स्थानीय सङ्घ समुदायहरूको तर्फबाट, सङ्घ संस्थाहरूको तर्फबाट सहयोग जुटाउने काममा हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी राख्ने छैन। तपाईँहरू निरन्तर हामीसँग संवादमा रहनुहुनेछ, हामी पनि तपाईँहरूसँग निरन्तर संवादमा रहनेछौँ। तपाईँहरूलाई काम गर्दा आइपर्ने कठिनाइहरू को सम्बोधन गर्न, समाधान गर्न हाम्रो पनि दायित्व र कर्तव्य हो। र अब म यो बागमती सफाइको बारेमा केही दुई चारवटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अब पूर्वका साथीहरूले भनिरहनु भएको छ, धेरैजनाले अभियानहरू चलाउनु भयो, विगतमा पनि त्यति धेरै सफल हुन सकेन। अहिले हामी 74 हप्तामा निरन्तर सफाइ अभियानमा जुटेका छौँ। अहिले पनि हामी 1000 भन्दा बढी मान्छेहरू हरेक शनिबार बिहान 7 बजे बागमतीको नदीको निश्चित किनारमा, हामीले तोकेको किनारमा जम्मा हुन्छौँ र हामी सफाइ अभियानमा जुट्छौँ। झन्डै 2 घन्टा सफाइ गर्छौँ र त्यसपछि हामी बिदा हुन्छौँ। सफाइ अभियान सुरु गर्नुभन्दा पहिले हामीले एउटा शपथ ग्रहण गर्छौँ। त्यसपछि हामी चाहिँ राष्ट्रिय गान गाउँछौँ र हामी चाहिँ केही नाराहरू लगाएर सफाइ अभियानमा जुट्छौँ। सफाइ अभियान सकेपछि हामी चाहिँ एउटा राष्ट्रिय गानमा नाचगान गरेर त्यहाँबाट बिदा हुन्छौँ। यी सबै कामहरूको सिम्बोलिक भ्याल्यु छ। हामीले यो सफाइ अभियान गर्दै जाँदाखेरि सिकेर यो कसैबाट बरो गरेको, कपी गरेको यो अभियान होइन, यो हाम्रो आफ्नै अभियान हो, नेपालीले चलाएको, नेपालीका लागि। र हामीले हाम्रो काम हामी आफै गर्न सक्छौँ भन्ने दृढता, इच्छा शक्ति र त्यो चाहिँ सन्देश बाहिर दिनको लागि सुरु गरेको अभियान हो। त्यसकारण हामीले चाहिँ शपथ ग्रहण गर्छौँ। शपथ ग्रहणमा मैले यहाँहरूलाई पनि साथ दिन अनुरोध गर्छु र म त्यसपछि मेरो मन्तव्यलाई निरन्तरता दिनेछु। मैले जे भन्छु त्यो उठेर शपथ ग्रहणमा सहभागिता जनाइदिनुहोस्। म मेरो वासस्थान र वरिपरि, कार्यस्थल र वरिपरि तथा नदीनाला सफा राख्छु। बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। धन्यवाद।
सफाइ अभियान मेरो घरबाट सुरु हुन्छ, मेरो हेबिटाटबाट सुरु हुन्छ। म जङ्गलमा गएर बास बसेँ भने पनि त्यो ठाउँ म सफा गरेर छोड्छु। त्यसकारण हामीले वासस्थान भनेको छौँ, घर भनेको छौँ, वासस्थान हेबिटाट। हामी जहाँ गएर कहीँ गर्नुहुन्छ, त्यो प्लास्टिक टिपेर सफा हुन्छ हो, हामी त्यति मूर्ख छैनौँ। प्लास्टिक टिपेर मात्रै, मैले एउटा मात्र भने शब्द, प्लास्टिक टिपेर मात्रै बागमती सफा हुँदैन। हामीलाई राम्रैसँग थाहा छ, जति आलोचना गर्ने मान्छेहरूलाई थाहा छ त्यति हामीलाई पनि थाहा छ। तर उहाँहरूलाई थाहा भयो भने त एउटा बढ्ता कुरा थाहा भएर हामी नदीमा गएका छौँ। त्यो हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने बागमतीमा भएको प्लास्टिक नटिपिकन त बागमती कुनै पनि हालतमा एक दुई दिन सफा हुँदैन। टिपेर मात्रै सफा हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ, तर नटिपिकन चाहिँ कुनै हालतमा सफा हुँदैन भन्ने कुरा हामीलाई मात्रै थाहा छ। त्यसकारण हामी बागमतीमा छौँ। जसलाई थाहा छ त्यो बागमतीमा आउँछ, जसलाई थाहा छैन त्यो कुरा मात्रै काटिरहेको छ, बाहिर बसेर कुरा मात्रै काटिरहेको छ। र यो अभियान यति बागमतीमा मात्रैको लागि पनि होइन, मैले अघि नै भनिसकेँ, मेचीदेखि महाकालीसम्म यसका असरहरू परेका छन्। कन्काई नदी सफाई अभियानमा त्यो झापा जिल्लाबाट प्रतिनिधित्व गर्ने 17 जना सभासदहरू जुट्नुभयो, लाखौँ पैसा उठाउनु भयो। उहाँहरूले आफै ढुङ्गा बोकेर तटबन्ध बनाउनु भयो। मुलुक निर्माण गर्न कोही आइदिँदैन, कोही आउँदैन। यदि हामीलाई एउटा भ्रम छ विदेशबाट कोही आएर ठुल्ठुला प्रतिवेदन बनाइदिएर विकासका मोडेलहरू ल्याइदिएर बाहिरबाट पैसा ल्याइदिएर विकास हुन्छ भन्ने भ्रम छ भने त्यो भ्रम यहीँ त्यागेको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र मैले पनि विश्वको इतिहास पढेको छु, मुलुक बनाउने हो भने यहीँका नागरिकले बनाउने, अरू कसैले बनाइदिँदैन। र बनाउनका लागि कुनै सूत्र पनि छैन, फर्मुला जादु छैन। कसैले ली क्वान युका कुरा लिन्छन्, कसैले महाथिर मोहम्मदका, कसैले कसका, कसैले कसका। जापानमा किन कसैको नाम लिनु त? त्यो त एउटा सिम्बोलिक जेस्चर मात्रै हो। मुलुक बनाउने त्यहीँका नागरिकले हो। जबसम्म नागरिकमा इमान्दारी, मेहनत, त्याग, समर्पण र धैर्यता पनि चाहिन्छ। आज मान्छेलाई आजको भोलि नतिजा चाहिएको छ। खै के भयो बागमती सफा जस्तै फोहोरै छ किनारमा। तर मैले उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, हामीले 1600 मेट्रिक टन 16 लाख केजी सलिड वेस्ट बागमतीको गर्भबाट निकालेको। आज हामीले त्यो ननिकालेको भए बागमतीमा त्यति नै फोहोर आज डम्प भएर बस्ने थियो। दण्ड गर्ने, सडकमा फोहोर फाल्ने दण्ड गर्ने हो भने हामी जम्मैलाई दण्ड गर्नुपर्छ। कसले गर्ने? पहिला आफूले फाल्न छोड्नु पर्यो नि भन्ने मान्छे, पहिला आफूले फाल्न छोड्नु पर्यो, आफूले सार्वजनिक स्तरमा फोहोर फाल्न छोड्नु पर्यो, त्यसपछि मात्रै दण्डको कुरा। नदीमा सबैले ढल मिसाएको छ, त्यो ढल बन्द गर्नु पर्यो नि भनेर कतिले आलोचना गर्छन्। ढल आजको भोलि बन्छ? यहाँ सफाइ अभियान आउँदा बित्तिकै ढल स्वार र बिच्छिने भए त सबैले गर्ने थियो। त्यस्तो कुनै जादु छ र? छैन। ढल बनाउने योजनामा छौँ, अभियानमा छौँ हामी। 4 वर्षदेखि बागमती सभ्यता एकीकृत विकास समिति थियो। समितिको ढल बनाउने योजना एउटा ठेकदारलाई एउटा बस्तीको एउटा घरले बाटोमा ढल बिछाउने ठाउँमा परेको कारणबाट उसले चाहिँ त्यहाँ छोड्न जाने हो भने झगडा हुन्छ भनेर चुप लाएर ठेकदारको म्याद सकिएको 4 वर्ष भयो, त्यत्तिकै बसिरहेको छ। हामी सफाइ अभियानमा आयौँ, कन्भिन्स गऱ्यौँ, कन्भिन्स नभए बल प्रयोग गर्ने धम्की पनि दियौँ हामीले। स्टेटको कोहेसिभ पावर पनि प्रयोग गर्नुपर्छ निर्माण, विकास निर्माण गर्ने बेलामा गऱ्यौँ। हामी सफाइ अभियानको 6-7 हप्तै आउँदाखेरि त्यो ब्लकेट्सहरू खोल्न सफल भयौँ र अहिले चाहिँ मनहरा दोभानसम्म बागमती ढलमुक्त हुँदैछ। हामीले त्यो कुराहरू थाहा नपाएको होइन, हामी गरिरहेका छौँ। जो मान्छे बागमतीको किनारमा वर्षौँदेखि आएकै छैन, एनआरआई नन रेजिडेन्ट इन्डियन्स अनि ओभरसिज चाइनिज एसोसिएसन, बङ्गलादेशको, श्रीलङ्काको गैर आवासीयहरूलाई कहाँ के किसिमका सुविधाहरू संस्थाहरू दिएका रहेछन्, त्यसले के के काम गराएर रहेछ भनेर सबै इन्टरनेट डाउनलोड गरेर अनि त्यसका चाहिँ नेपालीमा रात रातभर ट्रान्सलेट गरेर अनि त्यहाँबाट चाहिँ यो एनआरएन संस्थालाई चाहिँ संस्थागत बनाउने, बीजारोपण गर्ने त्यो अभियानको मलाई लाग्छ, म दाबी गर्न सक्छु म यहाँ, किनभने संस्थापक मान्छेहरू यहाँ अगाडि नै हुनुहुन्छ, खास गरी उपेन्द्र महतो अगाडि हुनुहुन्छ। त्यो बेला सरकारको तर्फबाट सबैभन्दा अग्रपङ्क्तिमा फोर फ्रन्टमा बसेर एनआरएनको दस्तावेजहरू तयार गर्ने, एनआरएनको एक्टै तयार गर्ने त्यो अभियानमा म सुरुवामा लागेको हुँ। तर मलाई यो 12-13 वर्षकै दौरानमा यति ठुलो सञ्जाल भएको म्याच्योर संस्था बन्छ भन्ने मैले त्यति धेरै चाहिँ अनुमान आकलन गरेका थिइनँ। यो केही खास गरी पूर्व सोभियत सङ्घ वरिपरिका केही साथीहरू चाहिँ यसमा आबद्ध हुनुहुनेछ होला भन्ने मात्रै थियो। तर अब यो संसारभरि चाहिँ एभ्री नुक एन्ड कर्नर्स तपाईँहरूले आफ्नो यो चाहिँ यो आफ्नो संस्थाको नेटवर्कलाई विस्तार गर्न सफल हुनुभएको छ। त्यसमा मलाई पनि एकदम गर्व र खुसी लाग्छ। सुरुका दिनहरूमा तपाईँहरूमा पनि सोचाइमा केही इम्याचुरिटी थियो, हामीमा पनि केही इम्याचुरिटी थियो। एकदमै नकारात्मक प्रचारहरू भए 1-2 वर्षका बिचहरूमा। जब यो संस्था जन्म्यो, यसले यहाँ सबै वात्तै समृद्धि ल्याइदिन्छ भन्ने यहाँका केही चाहिँ लाल बुजक्कडहरूको अपेक्षा र बाहिरबाट आउने एनआरएन पनि हामी त डलरवाला मान्छे, हामीले त जे भन्यो त्यही अराउनुपर्छ, यहाँका चाहिँ सब हिँड्ने हामीलाई चाहिँ खेता लगाउनु अराएको मान्नुपर्छ भन्ने तपाईँहरू कतिपय मान्छेहरूमा त्यो किसिमको चाहिँ अहम र इगो, त्यसले चाहिँ गएका सुरुका 3-4 वर्ष चाहिँ असाध्यै एउटा नेगेटिभ कालखण्ड भन्छु मैले, एनआरएनको नेगेटिभ कालखण्ड हो। तर अहिले म्याचुरिटी आएको छ दुवैमा। तपाईँहरू पनि पहिलो पुस्ताको, धेरैजसो पहिलो पुस्ताको हो, तपाईँहरू आफै आफ्नो ठाउँमा इस्टाब्लिस हुँदै हुनुहुन्छ, धेरै स्ट्रगल गरेर त्यहाँ पुग्नु भएको हो। तपाईँहरूसँग एकदमै चाहिँ ल्याभिसली खर्च गर्ने, बाकाइदा ठुल्ठुला परियोजनाहरू फन्डिङ गर्ने तपाईँहरूसँगको क्षमता, कपाबिलिटी पनि तपाईँहरू पनि बिल्डअप गर्दै हुनुहुन्छ। त्यो छैन, त्यो हामीले पनि बुझ्नुपर्छ, रियलाइज गर्नुपर्छ। तपाईँहरूले पनि के रियलाइज गर्नुपर्छ भने तपाईँ त्यहाँ बाहिर बसेर 2-4 लाख डलर यहाँ लिएर आएर त्यो एउटा परियोजना चलाउँदैमा चाहिँ अब यो सबै कुरा डिक्टेट गर्ने, अब मैले भने बाबुजी भएन भनेर सब चाहिँ आलोचना गर्दै हिँड्ने, यहाँ बसेर काम गरिरहेका मान्छेहरूको नकारात्मक मात्रै टिका टिप्पणी गर्ने, नेपालमा सबै चोरै फटा घुसिया मात्रै छन् भनिरहने, राम्रा मान्छेहरूको कुराहरू कहिले पनि नगर्ने, त्यस्तो भावनाहरू पनि बिस्तारै तपाईँहरूसँग पनि हट्दै गएको छ। यो म्याचुरिटी आएको छ, यसले मलाई पनि खुसी लाग्छ। र आगामी दिनमा एनआरएनका यस्ता अरू पनि सामाजिक कामहरूमा कुनै मेरो तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नु पर्यो भने म पदमा रहँदा पनि नरहँदा म तपाईँहरूको सबै सधैँभरि शुभचिन्तक किन रहनेछु भने यसको जन्मदाता मध्येको खास गरी सुरुवातका दिनहरूका जन्मदाताको टिमको प्रिपरेटरी टिमको एउटा एक्टिभ मेम्बरको हैसियतले तपाईँहरूसँग स्टेक पनि छ, ममता पनि छ, मेरो तर्फबाट छ, तपाईँहरूले पनि माया नमार्नुहोला। र अब अन्तमा हामीले बागमती सफाई अभियानमा लगाउने गरेको नारा अनि सक्छौँ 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 भनिदिनु होला 3 पटकसम्म। हामी बागमती नदी सफा गर्न, हामी बागमती नदी सफा गर्न।
सक्छौँ सक्छौँ सक्छौँ,
अब मैले हामी बागमती नदी सफा भन्छु, गर्छौँ गर्छौँ भन्नु होला। हामी बागमती नदी सफा,
गर्छौँ गर्छौँ गर्छौँ, गर्छौँ गर्छौँ गर्छौँ, गर्छौँ गर्छौँ गर्छौँ।
हामी बागमती नदी सफा, हामी बागमती नदी सफा। अब हामीले नगरे भन्छु, कसले गर्ने भनिदिनु होला। हामीले नगरे, हामीले नगरे, हामीले नगरे, नगरे, अहिले नगरे, जय बागमती।
कसले गर्ने, कसले गर्ने, कसले गर्ने, कहिले गर्ने? जय बागमती।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्विशेमहि देवहितं जदायुः। विश्वानि देव सवितरुदितानि पराशुभः भद्रं तन्नः शुभः। अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः शान्तिः वनस्पतयः शान्तिः।
पानी
यो अभियानमा हामी पनि सहभागी हुनुपर्छ, सामेल हुनुपर्छ भनेर गैर आवासीय नेपालीहरूले यो एउटा अनुभव गरे। त्यही अभियान, त्यही अनुभवको एउटा अभियान हो यो। अनि यो बागमती अभियानको हामीले एउटा जुन एउटा समाचार सुन्यौँ, त्यसपछि नेपाल सरकारले हामीलाई पनि यो एउटा सफाई अभियानको पार्टनर बनायो। अनि अघि नै मुख्य सचिवजीले भनिसक्नुभयो, हामीले हाम्रो केही पैसा, हामीले सकेको पैसा यहाँ उपलब्ध गराएपछि हाम्रो कर्तव्यहरू पुरा हुन्छ होला भन्ने हामीले सोचेका थियौँ, तर त्यस्तो होइन रहेछ। त्यसमा हामीलाई खुसी पनि लाग्यो। अघि नै मुख्य सचिवजीले भने जसरी नै एउटा चेक लिएर हाम्रो त्यति बेला भर्खरै हाम्रो नयाँ निर्वाचित कमिटी आएको थियो, अध्यक्ष शेष घले जानुभएको थियो। उहाँले होइन यो चेकले तपाईँहरूको काम बन्दैन, तपाईँहरूले सफाई अभियानमा आफै सहभागी हुनुपर्छ भनेर हामीलाई आग्रह गर्नुभयो। अनि हामीले सोच्यौँ ल ठिक छ, त्यस्तै एउटा 30-40 लाखको कुनै एउटा प्रोजेक्ट गरौँ न त भनेर हामीले सोच्यौँ। 30-40 लाख जुटाउन पनि त्यति गाह्रो नहोला भनेर हामीले अभियान सुरु गरौँ त भनेर सोच्यौँ। तर प्रोजेक्ट बनाउँदै जाँदा हामीलाई उपलब्ध भएको जग्गाहरू हेर्दा हामीलाई लोभ लाग्यो, तर अब पैसाको अभाव हुने नै भयो। त्यसपछि हामीले अब कसरी काम सुरु गर्ने भनेर छलफल चलाउँदा एउटा हाम्रो स्पेनको एउटा हामी चाहिँ युरोपको क्षेत्रीय भेला गरिराखेका थियौँ त्यति बेला। अनि त्यही क्षेत्रीय भेलामा यो कार्यक्रमलाई अगाडि बढाऊ भन्दाखेरि अध्यक्षजीले भन्नुभयो ल म यसमा 15 लाख रुपियाँ राखिहाल्छु, तपाईँहरू यो कार्यक्रमलाई अगाडि बढाउनुहोस् भन्नुभयो। अनि त्यसपछि तत्कालै फेरि हाम्रा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले ल यसमा म पनि 25 लाख थपिदिइहाल्छु, तपाईँ कार्यक्रम सुरु गरिहाल्नुहोस् भनेर भन्नुभयो। र करिब करिब हामीसँग 1 करोड 50 लाख रुपियाँ त्यहीँ जम्मा भयो। हामीले इस्टिमेट गरेका थियौँ 1 करोड, करिब 2 करोड रुपियाँ। त्यो 2 करोड रुपियाँ करिब करिब त्यो 2 करोडको हाराहारीमा छौँ हामी। र अब हामीलाई के विश्वास छ भने हामीसँग योजना राम्रो हुनुपर्ने रहेछ र आत्मबल हिम्मत हुनुपर्ने रहेछ, जस्तोसुकै काम गर्नु पनि हामी सम्भव बनाउँदो रहेछ भन्ने हामीले अनुभव गरेका छौँ। त्यही अभियानको एउटा, त्यही अनुभवको एउटा यो उपज हो बागमती सफाई अभियानको शङ्खमूल पार्क भन्ने हामीलाई लागेको छ। आदरणीय टोलवासी, नगरवासी, जनसमुदायहरू, साँच्चै यो 2 करोड रुपियाँले देश बन्नेवाला छैन, हामीलाई थाहा छ। तर पनि हामी के मात्रै तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ भने जहाँ नगरवासीहरू छन् विकासको अभियानलाई अगाडि बढाउँछन् त्यहाँ गैर आवासीय नेपाली छ। जहाँ यो देशका जनताहरू समृद्ध नेपाल बनाउने अभियानमा लाग्छन् त्यहाँ गैर आवासीय नेपालीहरू पनि एउटा इँटा थप्नको लागि तयार हुन्छन् भन्ने आफ्नो प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्दै।